नमस्कार, 100% समाचारमा स्वागत छ। म मिलन। सुरु गरौँ 100% समाचार। आगामी जेठ 1 गतेदेखि शनिबार आइतबार हप्तामा 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय। जेठ 1 गतेदेखि सरकारले शनिबार आइतबार हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। सरकारद्वारा परीक्षणको रूपमा 2079 जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 बजे साँझ 5:30 सम्म कार्यालय समय कायम गर्ने निर्णय। सरकारद्वारा बङ्गलादेशमा बारेन मल्टिपर्पज डेभलपमेन्टबाट सिँचाइ व्यवस्थापनका लागि मोडालिटी सम्बन्धमा अवलोकन तथा अध्ययन भ्रमणमा सहभागी हुन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भूषालको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृत प्रदान। स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक पीत कुमार श्रेष्ठको राजीनामा स्वीकृत। फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेलग्राम पूर्वाधार विकास समिति आदेश गठन 2078 स्वीकृत गर्ने निर्णय। काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाद्वारा स्थानीय तहको निर्वाचनमा स्वतन्त्र ढङ्गले उम्मेदवारी दिएका पार्टीका नेता कार्यकर्ताहरूलाई फिर्ता लिन आग्रह। निर्वाचनमा होमिएको बेला पार्टीको निर्णयको सम्मान गर्दै आफ्नो स्वतन्त्र उम्मेदवारी फिर्ता लिन पार्टीका नेता कार्यकर्तालाई आग्रह। नेपाली कङ्ग्रेस काठमाडौँ जिल्ला सम्पर्क समन्वय समितिले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै गठबन्धन गरेर अघि जाने क्रममा भएका कमी कमजोरीहरूबारे पार्टीले छलफल गर्ने उल्लेख। निर्वाचनमा होमिएको बेला पार्टीको निर्णय विपरीत उम्मेदवारी दिन नमिल्ने महामन्त्री थापाको दावी। त्यसरी उम्मेदवारी दिँदा पार्टीका कर्मठ नेताहरूको हितमा नहुने प्रस्तुति। आफूले पनि चुनावी तालमेलको विषयमा फरक मत राखेको तर पार्टीले गरेको निर्णय कार्यान्वयन गरेर अघि बढेको प्रस्तुति। अन्यथा पार्टीमा फेरि फर्केर काम गर्न पाउने अवस्था रहन नसक्ने स्मरण। नेपालको प्रस्तावमा एमसीसी आएको गृहमन्त्री बालकृष्ण खाँडको दावी। एमसीसी प्रस्ताव पास हुनु नेपालकै लागि ज्यादै ऐतिहासिक र महत्त्वपूर्ण कार्य भएको उल्लेख गर्दै यस परियोजनाले नेपालमा गरिबी निवारण गर्न सफल हुने दावी। एमसीसीले नेपालमा रोजगारी अभिवृद्धिका लागि महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास व्यक्त। एमसीसी पास गरेपछि अमेरिकाबाट सेना र बम बारुद आउँछ भन्ने भ्रम छरिरहेको उल्लेख गर्दै बिजुलीको तारबाट बम बारुद र सेना नआउने झिके। पूर्ववर्ती सरकारले करिब 4 वर्षसम्म एमसीसी परियोजनालाई अनिर्णयको बन्दी बनाएर नेपालको भौतिक विकासमा अवरोध सिर्जना गरेको आरोप। प्रधानमन्त्री समेत रहनुभएका पार्टी सभापति शेरबहादुर देउवाको कार्यकालमा नेपाली कङ्ग्रेस देशकै ठूलो पार्टी बन्ने दावी। जितसँगै नेपाली काङ्ग्रेसको अग्रसरतामा देश विकासमा फड्को मार्ने भनाई। स्थानीय तह निर्वाचनका लागि टिकट दिने क्रममा अनियमितता भए त्यसको अनुसन्धान हुने र कारबाही गरिने प्रतिबद्धता। पछिल्लो 24 घण्टामा देशभर थप 11 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5891 जनामा गरिएको परीक्षणमा 11 जनामा कोरोना संक्रमण पुष्टि। सोही समयमा 17 जना कोरोना संक्रमण मुक्त। नेपालमा हाल 252 जना सक्रिय संक्रमित। पछिल्लो 24 घण्टामा 12,03,590 जनाले कोभिड-19 विरुद्धको खोप लगाएको मन्त्रालयको जानकारी। सरकारद्वारा उच्च व्यापार घाटा र विदेशी मुद्राको सञ्चित घट्न थालेपछि 10 प्रकारका सामानहरू नेपाल भित्र्याउन रोक। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले नेपाल राजपत्रमा प्रकाशित गरेको विवरण अनुसार विलासी उपभोग्य सामान नेपाल भित्राउन रोक। मन्त्रालयका अनुसार रोक लगाइएका सामानहरूमा मोबाइल सेटदेखि जीप, कार र भ्यानहरू र 250 सीसी भन्दा माथिल्लो क्षमताका मोटरसाइकल, 32 इन्चभन्दा माथिका रङ्गीन टेलिभिजन, सबै प्रकारका खेलौनाहरू, सबै प्रकारका तयारी मदिरा, चुरोट तथा सुर्तीजन्य वस्तु, हिरा, कुरकुरे, कुरमुरे, लेस र खेल्ने तास आयातमा रोक। एम्बुलेन्स र शववाहन प्रयोजनका लागि गाडी ल्याउन प्रतिबन्ध लागू नहुने मन्त्रालयको प्रस्तुति। हिराको औद्योगिक कच्चा पदार्थ ल्याउन भने छुट दिएको जानकारी। आगामी असार मसान्तसम्मका लागि उक्त 10 वस्तु आयातमा रोक लगाएको जानकारी। देश र जनताको लागि भन्दा पनि सत्ता, कुर्सी र पदको लागि स्थानीय चुनावमा आफ्नो नाम दर्ता गराएकाहरू प्रशस्तै भेटिने गरेको तथ्याङ्क। स्वतन्त्रबाट 10 पटकसम्म ललितपुर महानगरपालिकाका वडाध्यक्ष पद जितेका नरसिंह व्यञ्जनकार र अघिल्लो चुनावमा भारी मत ल्याएर मेयर बन्नुभएका चिरीबाबु महर्जनद्वारा यसपटक पनि आफ्नो उम्मेदवारी दर्ता। विगत लामो समयदेखि निस्वार्थ भावनालाई जनताको लागि केही गर्छु भन्ने लक्ष्य राखेर अघि बढेका नरसिंह व्यञ्जनकार उदाहरणको पात्र। 81 वर्षीय व्यञ्जनकारद्वारा यसपटक पनि वडाध्यक्ष पदमा आफ्नो मनोनयन दर्ता। स्थानीयहरूकै अनुरोधमा आफ्नो उम्मेदवारी दर्ता गरेको व्यञ्जनकारको भनाई। नेपाल विद्युत प्राधिकरणद्वारा टेलिफोन, इन्टरनेट, केबल टिभी सेवा प्रदायक कम्पनीलाई फेरि पोल भाडाको बक्यौता महसुल तिर्न आउन आग्रह। वैशाख मसान्तसम्म विद्युतीय संरचनाहरू प्रयोग गरेर अप्टिकल फाइबर भाडामा लिएर बक्यौता महसुल नतिर्नेहरूलाई कारबाही गर्ने चेतावनी। अधिकांश सेवा प्रदायकहरूले नियमानुसार सम्झौता नगरी वा आंशिक क्षेत्रको मात्रै सम्झौता गरेर विद्युतीय संरचनाहरू प्रयोग गरिरहेको भनाई।
हालसम्मको बाँकी बक्यौता भाडा रकम भुक्तानी गर्न पनि प्राधिकरणको अनुरोध। नियमानुसार सम्झौता नगरे सेवा प्रदायकहरूको लाइन जुनसुकै समयमा काट्न सकिने प्राधिकरणको भनाई। आउने परिणामको जिम्मेवार सम्बन्धित सेवा प्रदायक संस्था नै हुने प्राधिकरणको चेतावनी। सबै वर्ग, क्षेत्र र समुदायको हक हितलाई सुनिश्चित गर्दै समानुपातिक समावेशिताका आधारमा अघि बढ्नु परेमा विज्ञहरूको जोड। बुधबार काठमाडौँमा विज्ञहरूद्वारा तथ्याङ्क विभागले न्यून गणना गरेका कारण समानुपातिक प्रतिनिधित्वको क्षेत्रमा अपाङ्गता भएकाहरूको स्थान सुरक्षित हुन नसकेको भनाई। अपाङ्गता भएकाहरूको न्यून गणना हुँदा हरेक क्षेत्रमा प्रतिनिधित्व हुन नसकेको अध्ययनकर्ता डाक्टर वीरेन्द्र राज पोखरेलको भनाई। अपाङ्गता भएका व्यक्ति प्रतिनिधि सभामा भएको भए समयमै अपाङ्गताहरूको सम्बन्धी नियमावली आउने, नीतिगत व्यवस्था समयमा आउने, प्रादेशिक तहमा अपाङ्गता सम्बन्धी ऐन, नीति, नियम कानुन लगायतका कुराहरू समयमै हुने भनाई। अपाङ्गता सम्बन्धी गरेको यो अध्ययनलाई निरन्तरता दिन राष्ट्रिय अपाङ्ग महासङ्घका निवर्तमान अध्यक्ष सुदर्शन सुवेदीको आग्रह। अध्ययनले अपाङ्गता सम्बन्धी सबै आवश्यक तथ्याङ्कहरूमा सहयोग पुर्याउने दावी। अपाङ्गता सम्बन्धी आबद्ध सङ्घ संस्थाले माथिल्लो स्तरमा देखाएको सक्रियता जनगणनामा नदेखाएको तथ्याङ्क विभागका निर्देशक ढुण्डीराज लामिछानेको भनाई। जनगणनामा कतिपय समाज र परिवारमा आफ्नो पहिचान लुकाउने गरेकोले पनि अपाङ्गता भएकाहरूको वास्तविक तथ्याङ्क आउन नसकेको भनाई। अपाङ्गता भएकाहरूको वास्तविक डेटा नभएका कारण राज्यको स्रोत बाँडफाँडमा पनि कमी भइरहेको सङ्घीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेको भनाई। नेपालमा 16,917 हेक्टर जमिनमा चिया खेती गरिएको तथ्याङ्क सार्वजनिक। राष्ट्रिय चिया तथा कफी विकास बोर्डद्वारा 26औं राष्ट्रिय चिया दिवसको अवसर पारेर बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी। पछिल्लो एक वर्षको अवधिमा चिया निर्यात गरेर दोब्बर विदेशी मुद्रा नेपालमा भित्र्याउन सफल भएको बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णुप्रसाद भट्टराईको दावी। बोर्डद्वारा यस वर्षको चिया दिवसको नारा गुणस्तरीय चिया उत्पादन र सुनिश्चित बजार चियाको निर्यात आर्थिक समृद्धिको आधार भन्ने तय। अर्थतन्त्रको बाह्य क्षेत्र केही दबावमा रहेको नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीको भनाई। राष्ट्र बैङ्कले बाह्य दबाव कम गरी विदेशी विनिमय सञ्चितको समेत दबाव कम गर्न नीतिगत पहल गरिरहेको जानकारी। पछिल्लो समय कोभिडको असर कम भएसँगै अर्थतन्त्रमा समेत सुधार हुँदै गएको दावी। चालु आर्थिक वर्षको सुरुदेखि नै विदेशी विनिमय सञ्चित घटेको भन्दै विदेशी लगानी र विदेशी मुद्रा आर्जन सहज बनाउन नीतिगत व्यवस्था गरेको गभर्नर अधिकारीको भनाई। राष्ट्र बैङ्क डिजिटल मुद्रा चलाउने बाटोमा गएको राष्ट्र बैङ्कका डेपुटी गभर्नर बमबहादुर मिश्रको भनाई। बाह्य क्षेत्रबाट अर्थतन्त्रमा परेको असरलाई समाधान गर्न राष्ट्र बैङ्कले कहिले कसिलो त कहिले लचिलो नीति लिनु परेको जानकारी। कार्यक्रममा पूर्व गभर्नर डाक्टर तिलक बहादुर रावलाई सम्मान। महिलाहरूको उजुरी हेर्ने छुट्टै सरकारी निकाय जिल्ला जिल्लामा नभएकोमा सत्तारूढ नेपाली कङ्ग्रेसकी नेत्री डाक्टर आरजु देउवाद्वारा असन्तुष्टि व्यक्त। महिला अधिकारकर्मी समेत रहनुभएकी नेत्री देउवाद्वारा महिलाहरूको समस्या समाधानका लागि जिल्ला जिल्लामा व्यवस्था गरिएको महिला विकास कार्यालय समेत हटाइएकोमा असन्तुष्टि व्यक्त। बुधबार ललितपुरमा आयोजित घरेलु हिंसा कानुन कार्यान्वयनको अवस्था विषयक छलफल कार्यक्रममा देउवाको सहभागिता। महिला विकास कार्यालय जिल्ला जिल्लामा नहुँदा महिलाहरूमाथि हुने सबै प्रकारका हिंसा नियन्त्रण गर्ने काममा समेत एकदमै अप्ठ्यारो परिरहेको स्पष्टोक्ति। पछिल्ला दिनहरूमा महिला हिंसाका घटना बढ्दै गएको नेपाल प्रहरीको महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालयकी प्रमुख एसएसपी किरण शर्माको भनाइ। महिलामाथि हुने सबै प्रकारको हिंसा अन्त्यका लागि सबै स्थानीय तहमा मनोसामाजिक परामर्श केन्द्रहरूको व्यवस्था हुनुपर्ने महिला विकास र कानुन मञ्चका कार्यकारी निर्देशक सबिन श्रेष्ठको भनाइ। पछिल्लो 6 महिनामा मात्रै देशभरमा घरेलु महिला हिंसा सम्बन्धी 14,232 उजुरी पर्न आएको तथ्याङ्क सार्वजनिक। नेपाल राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थाहरूमा 2 अर्ब रुपियाँ बढी लगानी गर्ने। राष्ट्र बैङ्कले बैङ्कको विभिन्न कोषमा रहेको 2 अर्ब 5 लाख रुपियाँ मुद्दती निक्षेपका रूपमा बैङ्क तथा वित्तीय संस्थामा लगानी गर्ने। राष्ट्र बैङ्कले वाणिज्य बैङ्कहरूमा 1 अर्ब 60 करोड 5 लाख रुपियाँ, राष्ट्रिय स्तरका विकास बैङ्कहरूमा 30 करोड रुपियाँ र फाइनान्समा 10 करोड रुपियाँ मुद्दती निक्षेपका रूपमा राख्ने। मुद्दती निक्षेपका रूपमा राख्न चाहने रकम खोले राष्ट्र बैङ्कका ब्याजदर प्रस्ताव पेश गर्न राष्ट्र बैङ्कको आह्वान। 2079 जेठ 3 गतेदेखि 2080 जेठ 2 गतेसम्म 365 दिनका लागि हुने केन्द्रीय बैङ्कको भनाइ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बढ्दो हवाई चाप व्यवस्थापन गर्न नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले आन्तरिक उडानतर्फ उडान समयावधि बढाएर 18 घण्टा पुर्यायो। विमानस्थलको एयर ट्राफिक जामलाई ध्यानमा राख्दै बिहिबारदेखि तराईका 6वटा क्षेत्रीय विमानस्थलमा 18 घण्टा उडान गर्न लागि महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीद्वारा जानकारी। प्राधिकरणद्वारा रात्रिकालीन उडान योग्य भद्रपुर, विराटनगर, जनकपुर, सिमरा, भैरवा, नेपालगञ्ज, र धनगढी विमानस्थललाई बिहान 6 देखि राति 12 बजेसम्म सञ्चालनमा ल्याउने निर्णय। काठमाडौँ विमानस्थलको विद्यमान उडान चाप व्यवस्थापन हुने। कोभिड-19 महामारीपछि झुरमुराउँदै गरेको पर्यटन क्षेत्रलाई राहत पुग्ने प्राधिकरणको विश्वास। देश र जनताको लागि भन्दा पनि सत्ता, कुर्सी र पदको लागि स्थानीय चुनावमा आफ्नो नाम दर्ता गराएकाहरू प्रशस्तै भेटिने गरेको तथ्याङ्क। स्वतन्त्रबाट 10 पटकसम्म ललितपुर महानगरपालिकाका वडाध्यक्ष पद जितेका नरसिंह व्यञ्जनकार र अघिल्लो चुनावमा भारी मत ल्याएर मेयर बन्नुभएका चिरीबाबु महर्जनद्वारा यसपटक पनि आफ्नो उम्मेदवारी दर्ता। विगत लामो समयदेखि निस्वार्थ भावनालाई जनताको लागि केही गर्छु भन्ने लक्ष्य राखेर अघि बढेका नरसिंह व्यञ्जनकार उदाहरणको पात्र। 81 वर्षीय व्यञ्जनकारद्वारा यसपटक पनि वडा अध्यक्ष पदमा आफ्नो मनोनयन दर्ता। स्थानीयहरूकै अनुरोधमा आफ्नो उम्मेदवारी दर्ता गरेको व्यञ्जनकारको भनाई। जर्मन सरकारद्वारा युक्रेनलाई करिब 50वटा एन्टी एयरक्राफ्ट ट्याङ्कहरू प्रदान गर्ने घोषणा। युक्रेनलाई अझै बढी हतियार उपलब्ध गराउने विषयमा अमेरिका र उसका साझेदारबीच जर्मनीको एउटा हवाई आधारमा बैठक गरिएका बर्लिनको निर्णय। यसअघि अमेरिकाद्वारा युक्रेनलाई थप हतियार उपलब्ध गराउने घोषणा। अमेरिकी विदेश मन्त्री र रक्षा मन्त्रीको युक्रेन भ्रमणपछि अमेरिकाद्वारा युक्रेनलाई रुसी सेनाको प्रतिकार गर्न थप हतियार उपलब्ध गराउने घोषणा। रुसी विदेश मन्त्री सर्गेई लाभरोभद्वारा तेस्रो विश्वयुद्धको चेतावनी। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत आगामी जुनमा अमेरिकामा हुने श्रृङ्खलामा नेपालले पहिलो खेल ओमानसँग खेल्ने। नेपाल, ओमान र अमेरिका सम्मिलित त्रिकोणात्मक श्रृङ्खला जुन 8 देखि 15 सम्म अमेरिकाको हुस्टनमा हुने। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले आफ्नो आधिकारिक वेबसाइटमा उक्त श्रृङ्खलाको खेल तालिका अपडेट। नेपालले पहिलो खेल जुन 9 जेठ 26मा ओमानसँग खेल्ने, यस्तै दोस्रो खेल जुन 11 जेठ 28मा नेपालले अमेरिकासँग खेल्ने। नेपालले जेठ 31 गते फेरि ओमानसँग र असार 1 गते अमेरिकासँग खेल्ने। सन् 2023 को एकदिवसीय विश्वकपमा छनौटको आधारको रूपमा रहेको लिग 2मा कुल 7 राष्ट्रले प्रतिस्पर्धा गर्दै। नेपाल 12 खेलबाट 12 अङ्क जोडेर छैटौँ स्थानमा। नेपालले अहिलेसम्म जम्मा 3वटा श्रृङ्खला खेल्यो। पछिल्लो पटक नेपालले युएई र पपुवा न्युगिनी सहितको लिग 2 श्रृङ्खला गत मार्चमा युएईमा खेल्यो। शनिबारदेखि किर्तिपुर मैदानमा जिम्बाब्वेको ए टोलीसँग हुने 3 एकदिवसीय र T20 श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीद्वारा बुधबारबाट प्रशिक्षण सुरु। नेपाल क्रिकेट सङ्घ क्यानले जिम्बाब्वे विरुद्ध हुने एकदिवसीय र T20 श्रृङ्खलाका लागि बोलाएका 23 खेलाडीलाई समावेश गर्दै प्रशिक्षण सुरु। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा टोलीद्वारा पहिलो दिन बुधबार ब्याटिङ पक्षलाई ध्यान दिँदै प्रशिक्षण सम्पन्न। राष्ट्रिय क्रिकेट टिमको घोषणा गरेसँगै टोलीलाई बन्द प्रशिक्षण सुरु। आयोजक नेपालले भ्रमणकारी टोली जिम्बाब्वे ए टोलीसँग 3 एकदिवसीय र 3 T20 श्रृङ्खला खेल्दै। ए टिमबाट खेलको दिन सुरुवाती 11 छनौट गरिने क्यानको भनाइ। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।